अब विदेशबाट भारतबाट चाहिँ तपाईँको त्यो अस्वस्थ कुराहरू आउने, भन्सार छली गरेर आउने, हामी चाहिँ यहाँ चाहिँ हाम्रो व्यवसाय चाहिँ डुब्ने भयो। अब कि चाहिँ हामीलाई हजुरहरूले व्यवसाय नगर भनिदिनु पऱ्यो होइन, कि चाहिँ हाम्रो चाहिँ उत्पादन राज्यले चाहिँ अब ग्यारेन्टी लिएर कमसेकम विदेशको होइन कि हाम्रो स्वदेशको चाहिँ संरक्षण गर्ने एउटा वातावरण बन्नु पऱ्यो। हामी 8 दिनदेखि चाहिँ हामी चाहिँ अनिदो छौँ होइन, हामी आन्दोलनमा छौँ। यदि राज्यको चाहिँ हजुरहरूले यो निकायमा बसेको यत्रो चाहिँ हजुरहरू जस्तो व्यक्तित्वले हाम्रो यो समस्या सुन्नु भएन भने पक्कै पनि राज्यको लागि, हजुरहरूको लागि र हाम्रो लागि पनि यो चाहिँ सुखद घटना चाहिँ हुने छैन। मेरो समस्या यति नै हो, यति मात्रै भनेको।
ल ठिक छ, मैले बुझेँ है। यो हेरेर हामी गठबन्धनमा नि सरकारसँग म कुरा गर्छु। अहिले नीतिगत रूपले त राज्यले केही कुरा पोजिटिभ भनेको छ, तर कार्यान्वयनमा गएको छैन, त्यो साँचो कुरा हो।
हामी चाहिँ अहिले रोडमै छौँ। अब हामी चाहिँ अब सडकमै छौँ, किनभने हामी अब चाहिँ सडकमै हुन्छौँ अब, किनभने
तपाईँहरूको ठ्याक्कै के हो माछा सम्बन्धीमा के परेको?
हो हामीसँग प्रशस्त मात्रामा माछा छ, तर भन्सार छली गरेर आएको चाहिँ अस्वस्थकर विषादी हालेको माछाले हाम्रो बजार खाइदियो। भन्सार नतिरिकन आएको माछाले राजस्व पनि ठगी गर्यो, राजस्व छली गर्यो र हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्न सकेनौँ। हाम्रो माछा पोखरीमै छ,
ल ल, पुरा क्लियरै बुझिने खालकै छ तपाईँहरूको कुरा, मैले सक्ने गर्छु ल है।
तुरुन्तै गर्न पर्यो अध्यक्ष महोदय।
ल ल।
अब इन्डियन नै हो भनेर स्वीकारमा चाहिँ।
भाडाको गाडीलाई त अब उसले नजाने त गरेको छ, अब आइन्दा नगर, यस्तो नगर भनेर उसलाई चाहिँ त्यो गरेर चाहिँ पछि गाडी चाहिँ फिर्ता लाने, माछा चाहिँ नष्ट गर्ने।
आइसमा हालेर ल्याउँदैछ है।
कार्टुनले गर्दा
नेपाली बिलमा भारतीय माछा 50वटा आइस बक्समा तपाईँको लगभग 2 टन अथवा 20 क्विन्टल माछा चाहिँ अवैध रूपमा चाहिँ भन्सार छली गरेर भारतीय माछालाई नेपालीकरण गरेर आएको रहेछ। र सोको हामीले चाहिँ अनुसन्धान गरेर यो माछा चाहिँ अब रूपन्देहीबाट आएको होइन, रूपन्देहीको एउटा किसानको चाहिँ नाममा चाहिँ यो चाहिँ माछा चाहिँ यहाँ भित्रिएको थियो, काठमाडौँ जाँदै थियो कालीमाटी।
धक्का मत जानु।